सबै भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा कोच्नुपर्छ। सरकार ढले ढल्छ, यो सरकार अहिले ढले फेरि बनाइन्छ, तर अपराधीलाई भ्रष्टाचारीलाई कारबाही हुनैपर्छ। कारबाही गर्न सरकारले खुट्टा हल्लाउनु हुँदैन, खुट्टा लुलो गर्न हुँदैन। हामी आम नागरिक यो सरकारको पक्षमा छौँ। भुटानी शरणार्थीको केस मात्रै होइन, यस्ता काण्डहरू धेरै छन्। 70 करोडको काण्ड, त्यसै गरी 33 किलो सुनको बालुवाटार जग्गाको काण्ड, यति ओम्नी, त्यसै गरी अरुण 3 पानी ट्याङ्कीका काण्डहरू, एनसेल काण्ड, कोरोनाको कमिसनको काण्ड, झापाको चिया बगानको काण्ड, सांसद अपहरणको काण्ड छ। यस्तो काण्डहरूमा भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने कुराहरू सुरु भयो। अब जुन दिन त्यो कुरा घोषणा भयो त्यो दिनबाट अब सरकार गिराउने र सरकारलाई चाहिँ अप्ठ्यारोमा पार्ने काम त्यही दिनबाट सुरु भइसकेको छ। मुर्सोको दुलोभित्र पसेको भए पनि निकाल्नुपर्छ भन्ने हेतुले जुन कार्यको थालनी गरेको छ यो कार्य सराहनीय छ। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले जसरी भ्रष्टाचारीहरूलाई मुर्सोको दुलोभित्र पसेको भए पनि निकाल्नुपर्छ भन्ने हेतुले जुन कार्यको थालनी गरेको छ यो कार्य सराहनीय छ, सकारात्मक छ। यो कार्य अझै चाँडो गर्नु पर्थ्यो, ढिलो भयो भन्ने मलाई लागेको छ। र अब यो कार्य सुरुवात भयो, भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने कुराहरू सुरु भयो। अब जुन दिन त्यो कुरा घोषणा भयो अथवा कार्यान्वयनको लागि जुन खालको क्रियाकलाप सुरु भयो त्यो दिनबाटै अब मलाई लाग्छ अब सरकार गिराउने र सरकारलाई चाहिँ अप्ठ्यारोमा पार्ने काम त्यही दिनबाट सुरु भइसकेको छ भन्ने मलाई लाग्छ। र यो सरकारको बार्गेनिङमा अथवा तपाईँको चाहिँ सरकार गिराउने अनि त्यसपछि चाहिँ यो विभिन्न खालका बहानाबाजी गरेर अब यो केसलाई पनि कतै तुहाउने त होइन। विगतमा धेरै धेरै आयोगहरू बने, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा आए, अन्य विषयहरू पनि आए, तर ती सबै ओझेलमा परे र बाटैमै अलपत्र परे। कतै यो भ्रष्टाचारलाई कारवाही गर्ने कुरा फेरि त्यस्तै हुन सक्छ कि, फेरि त्यस्तै कुनै चाहिँ यो यस्तो राम्रो कामको सुरुवात भएको छ, ढिलै भए पनि फेरि कहीँ तुइने हो कि, फेरि अपराधीहरू चाहिँ बेपत्ता हुने हुन् कि अथवा कारवाही नभइकन त्यतिकै यो पनि अलपत्र पर्ने हो कि भन्ने जनचासो रहिआएको छ र आम नागरिकको पनि त्यही खालको सोच भइरहेको छ। त्यसो भएको कारणले यो सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने आम देशभक्त नागरिकहरू, आम नागरिकहरूले चाहिँ यो कार्यको सराहना गरेका छन्, प्रशंसा गरेका छन्। साथ दिन र सहयोग गर्न जस्तो सुकै अप्ठ्यारोहरूमा पनि तपाईँहरूलाई सरकारलाई साथ दिन, यो भ्रष्टाचारको विरुद्धको आन्दोलनमा साथ दिन तयार रहेको र तयार छौँ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु र हामी यो कार्यप्रति एकबद्धता जनाउन चाहन्छौँ र साथ र सहयोगको लागि जस्तो सुकै कठोरभन्दा कठोर मतलब पाइला पनि चाल्न तयार छौँ भन्ने कुरा विश्वास दिन चाहन्छु। र यो कार्य अत्यन्तै राम्रो छ, अत्यन्तै उत्कृष्ट छ, सकारात्मक छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो शरणार्थीको कुरा मात्रै भएन, त्यो शरणार्थीको लागि शरणार्थी बनाएर नक्कली भुटानी शरणार्थी बनाएर जो चाहिँ विदेश लाने, अमेरिका लाने र पैसा कुम्लाउने जो चाहिँ एउटा तल्लो तहदेखि एउटा माथिल्लो तहसम्मको जो इन्भल्भ भएको छ र जुन चाहिँ जरादेखि लिएर टुप्पोसम्म समातेर सशक्त कारवाही हुनुपर्छ र यो कारवाही गर्न सरकारले खुट्टा हल्लाउनु हुँदैन, खुट्टा लुलो गर्न हुँदैन। हामी आम नागरिक यो सरकारको पक्षमा छौँ। भ्रष्टाचारलाई कारवाही हुनुपर्छ र यो कारवाहीमा अलिकति पनि हिचकिचाइ नगरिकन, अलिकति पनि नडराइकन सरकार ढले ढल्छ, यो सरकार अहिले ढले फेरि बनाइन्छ, तर अपराधीलाई भ्रष्टाचारलाई कारवाही हुनैपर्छ र कारवाहीको यो थालनीलाई हामीले सम्मान र स्वागत गरेका छौँ र खुट्टा नकमाइदिनुहोस् भनेर सरकारलाई अनुरोध र अपिल पनि नागरिकका तर्फबाट, व्यक्तिगत तर्फबाट म अपिल र अनुरोध गर्न चाहन्छु। र यो भुटानी शरणार्थीको केस मात्रै होइन, यस्ता काण्डहरू धेरै छन्। 70 करोडको काण्ड, त्यसै गरी 33 किलो सुनको बालुवाटार जग्गाको काण्ड, यति ओम्नी, त्यसै गरी अरुण 3 पानी ट्याङ्कीका काण्डहरू, एनसेल काण्ड, कोरोनाको कमिसनको काण्ड, झापाको चिया बगानको काण्ड, सांसद अपहरणको काण्ड छ। यस्तो काण्डहरूमा एकपछि अर्को क्रमशः अब सबै भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा कोच्नुपर्छ र सानोलाई ऐन ठुलोलाई चैन भन्ने जो खालको परम्परा छ यसलाई तोड्नुपर्छ र कानुन सबैलाई बराबर लागू हुन्छ, सानो होस् ठुलो होस् ऐन सबैलाई बराबरी हुन्छ भन्ने कुराको कानुनको स्थापित कानुनलाई चाहिँ अब हामीले चाहिँ तोड्नुपर्छ। जो सानोलाई कानुन लाग्ने ठुलोलाई नलाग्ने भन्ने जो आम पब्लिकहरूको, आम नागरिकको बुझाइ छ, यो अब तोड्ने बेला आएको छ। यही मौका हो।
यसमा चाहिँ सरकार अब यी सबै काण्डहरू जति छन् तिनका नायिकाहरूलाई कारवाहीको दायरामा ल्याएर सशक्त कारवाही भएको हेर्न चाहेको छ। र आज यो देशको यस्तो अधोगति र यस्तो चाहिँ लथालिङ्ग र यो खालको आर्थिक रूपमा जो जर्जर हामी छौँ यसको मुख्य कारण भनेकै भ्रष्टाचार हो। र यो भ्रष्टाचारका नायिकाहरू जतिलाई हामीले समात्न सक्यौँ र यिनले कमाएका यो अकुत सम्पत्तिहरूलाई हामीले राष्ट्रियकरण गर्न सक्यौँ भने नेपाली जनताको र नेपालमा कल कारखाना विकासको एउटा ढोका खोल्छ। यो अभियानमा र यो कारवाहीमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा स्पष्ट रूपमा म राख्न चाहन्छु। र अहिले जसरी चाहिँ मिटर ब्याजीको कुराहरू पनि आएको छ, मिटर ब्याजीको अध्यादेश बनेर अगाडि बढिसकेको अवस्थामा तिनलाई पनि तुरन्त कारवाही गर्ने र कानुनको दायरामा ल्याएर सशक्त कारवाही भएको आम नेपालीले हेर्न चाहेका छन्। त्यतातिर पनि राज्य अगाडि बढेको छ, अझै चाँडोभन्दा चाँडो कारवाही होस् भन्ने कुरामा पनि म विश्वस्त भन्न चाहन्छु। र अर्को महावीर पुनको जो आन्दोलन चलिरहेको छ त्यसमा पनि म एउटा नवल खड्का र चलचित्र कर्मीको हैसियतले एकैबद्धता जनाउन चाहन्छु। र महावीर पुनका चाहिँ जुन मागहरू छन् त्यसलाई पनि चाँडोभन्दा चाँडो सरकारले चाहिँ सम्बोधन गरोस्। यिनै यस्तै कुराहरू म यहाँ भन्न चाहन्छु। र केही साथीहरूलाई केही समय अगाडिदेखि नै यो खालको विषयवस्तु जो बनिरहेको छ, विगतमा मैले 10 गजा, भीमदत्त, आवाज, क्रान्ति लगायत अहिले आएर सिमानामा कालेतार बार लाउनु पर्छ भन्ने एउटा भाव बोकेको चलचित्र कालेतार बनाएको थिएँ र त्यो सेन्सरमा रोकिएको छ भन्ने कुरा जो मिडियाका साथीहरूले थाहा पाउनु भएको छ र त्यसको बारे थोरै मात्रै कुरा राख्छु र म यहाँबाट बिदा हुन चाहन्छु, किनभने मभन्दा महत्त्वपूर्ण वक्ता अत्यन्त विशिष्ट व्यक्तित्व तपाईँहरू सबैले चाहिँ उहाँबाट केही चिजहरू आशा र अपेक्षा गरेर बसिरहनु भएको छ। कृष्णबहादुर महराज्यूबाट अरू बृहत रूपमा कुराहरू आउनेछन्, त्यसैले म संक्षिप्त मात्रै कुरा राखेँ।